त पराई भइसकेकी मान्छे हौ, मैले कसरी ख्याल गर्न सक्छु र? मलाई मेरै आफ्नाहरूको त कुनै मतलब छैन। देख्यौ होला तिमीले हजारौँ सपना, तर मैले प्रत्येक सपनामा तिमीलाई देखिरहेको हुन्छु। निकै फरक छ तिमी अनि म बीचमा। तिमी मेरो लागि अझै पनि अनमोल नै छौ, अनि म तिम्रो लागि मूल्यहीन वस्तु जस्तै छु। जबसम्म आफूलाई ठेस लाग्दैन तबसम्म के थाहा हुन्छ र आफू हिँडिरहेको बाटोमा फुल थियो कि ढुङ्गा थियो भनेर। म त त्यस्तो मान्छे हुँ जहाँ एकान्तमा बसेर आफूले आफैलाई प्रश्न गरिरहेको हुन्छु, जसको प्रश्न पनि आफ्नै हुन्छ अनि जवाब पनि आफ्नै। मेरो वास्तविकता देखेर तिमी जान्छौ या रोकिन्छौ त्यो सबै तिमीमा छ। तर यहाँ मेरो वास्तविकता देख्नेहरू धेरैजना हाँसी हाँसी मबाट टाढिएका छन्। मलाई त यो जिन्दगी कैँची होइन सियो जस्तै बनाउनु छ, ताकि सम्बन्धलाई छुटाउनु होइन जोड्न सकियोस्।